कोभिड संक्रमितको संख्या ह्वात्तै बढ्यो। 24 घण्टामा 266 जना थपिए, 4 जना संक्रमितको मृत्यु। काठमाडौँ प्रवेश गर्न एन्टिजेन परीक्षण गर्नुपर्ने, स्वास्थ्य मापदण्ड पालना नगरे दण्ड जरिवाना गर्ने, बिना तयारी बालुवाटारबाट स्विच थिचेर देशभरका सडकको शिलान्यास गर्ने ओलीको काम नौटंकी भएको नेपाली कंग्रेसकी सांसद रंगमती शाहीको भनाई। मनोकामना केबुल कार 6 दिनसम्म बन्द हुने। वायु प्रदूषण फेरि बढ्यो, बाहिर ननिस्कन विज्ञको सुझाव। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको आक्रमणबाट गैँडागडकको मृत्यु। पानी तान्ने मेसिन चोरीको आरोपमा कुटपिट गर्दा एकजनाको मृत्यु, 5 जना प्रहरी नियन्त्रणमा। दुर्गा प्रसादको उपचार सुरु, उपचार निशुल्क गर्ने अस्पतालको घोषणा। गुराँसको फूल टिप्नेलाई 5000 जरिवाना, खातामा पैसा नहुँदा पनि 61 लाखको चेक काटेर फरार भएका व्यक्ति पक्राउ। 84 वर्षीय आमाको हुजुरीपछि राष्ट्र बैंककी निर्देशक रिजाल कार्यालयबाटै पक्राउ। प्रतिनिधि सभाका सांसद गोकुल प्रसाद बास्कोटाले ओलीले गरेको विकास नदेख्नेले कानमा रुई हाल्ने, आँखामा साउने चस्मा लाउने तर्क गरे। र आधा अर्ब फेसबुक प्रयोगकर्ताको फोन नम्बर सहितको जानकारी ह्याकरको वेबसाइटमा। पछिल्लो 24 घण्टामा 266 जनामा कोभिड-19 संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सोमबार दिएको जानकारी अनुसार 266 जनामा कोभिड पोजिटिभ देखिएको हो। हिजोको तुलनामा यो झण्डै 100 जनाले बढी हो। 102 जना भने कोभिड संक्रमणबाट मुक्त भएका छन्। 24 घण्टाको अवधिमा 4 जना कोभिड संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म देशभर 2,78,210 जनामा कोभिड पोजिटिभ देखिएको छ। 3036 जना संक्रमितको मृत्यु भएको छ। त्यस्तै 22,89,824 जनाको PCR परीक्षण गरिएको छ। देशभर संक्रमण बढेकाले काठमाडौँ प्रवेश गर्ने प्रत्येक नाकामा अबदेखि कोभिड-19को एन्टिजेन परीक्षण हुने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार नाकामा जोडिएका नगरपालिका र गाउँपालिकामा हेल्थ डेस्क राखिनेछ। त्यसको सबै व्यवस्थापन सरकारले गर्नेछ। उपत्यका प्रवेश गर्नेहरूलाई त्यही नै एन्टिजेन परीक्षण गराउने र कोरोना पोजिटिभ देखिए PCR परीक्षण गराउन यस्तो निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। कोभिडको संक्रमण पुनः बढेको हुँदा यस्तो निर्णय गर्नु परेको उहाँको भनाइ छ। स्वास्थ्यका मापदण्ड पालना नगरे दण्ड जरिवाना गर्ने समेत जनाइएको छ। नेपाली कंग्रेसकी सांसद रंगमती शाहीले संविधान विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका प्रधानमन्त्रीले महिला हिंसाका विधेयकहरू ल्याउन दिएनन् भनेर ढाँटेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले विकासका नाममा जनतालाई ठग्ने काम गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, देश रेलमार्ग, जलमार्ग र सुरुङमार्गको नयाँ युगमा प्रवेश गर्यो रे। मेरो जिल्लाका जनताले एम्बुलेन्स गाडी के हो देखेका छैनन्। बिरामीले अहिलेसम्म अकालमा ज्यान गुमाउनु परेको छ। तयारी नगरी 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, यो त नौटंकी नै हो। संसदले जन्माएको प्रधानमन्त्री सांसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। मनोकामना केबुल कार 6 दिन बन्द हुने भएको छ। स्तरोन्नतिको पहिलो चरणको कामका लागि यही चैत्र 25 गतेदेखि 30 गतेसम्म बन्द गरिने जनाइएको छ। 23 वर्ष अघि स्थापना भएको नेपालको पहिलो केबुल कार एनालगबाट डिजिटल प्रविधिमा जाने भएको हो। केबुल कारको स्तरोन्नतिको पहिलो चरण मध्येको कार्यअनुसार बुल व्हील बेरिङ नयाँ फेर्नका साथै बुल व्हील र अन्य मर्मत सम्भारका लागि केबुल कार बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभएको छ। त्यस्तै 31 गतेदेखि पुनः नियमित सञ्चालनमा आउने उहाँले बताउनुभयो। काठमाडौँ सहित देशभर वायु प्रदूषण बढेकाले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन जनस्वास्थ्य विज्ञले सुझाव दिएका छन्। वायु प्रदूषणले श्वास प्रश्वासमा कठिनाई लगायत विविध स्वास्थ्य समस्या देखा पर्न सक्ने भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कनै पर्ने अवस्था भए मास्कको प्रयोग गर्न आग्रह गरेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका वरिष्ठ अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमालले वन जंगलमा डढेलो लाग्दा वायु प्रदूषण भएकाले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र निस्कन परे N95 mask प्रयोग गर्न समेत अनुरोध गर्नुभयो। उहाँले वायु प्रदूषणका कारणले फोक्सोमा क्यान्सर, मुटु सम्बन्धी रोग, मस्तिष्कघात, हृदयघात जस्ता समस्या देखिने भएकाले बाहिर ननिस्कन अनुरोध गर्नुभएको हो। वायु प्रदूषणका कारणले आँखा रातो हुने, घाँटीमा समस्या आउने र टाउको दुख्ने जस्ता समस्या आउने गर्दछन्।
पाटे बाघको आक्रमणबाट बर्दिया राष्ट्रिय निकुञ्जमा भइरहेको गैडा गणना कार्यमा संलग्न एकजना कर्मचारीको मृत्यु भएको छ। गैडा गणनाको खाजा समयमा हात्ती चराउँदै घाँस काट्न थालेका बेला थारूलाई बाघले आक्रमण गरेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनु भएको छ। नेपाली सेना, एनटीएनसी र निकुञ्ज कर्मचारीको संयुक्त खोज तलासका क्रममा भेटेर नियन्त्रणमा लिएको भाले बाघ 10 वर्षको छ। माउते पछुवा थारूको शव कुरेर बसेका प्राविधिकले बाघ फर्केर शव खान आएपछि डाँट लट्ठ्याउने प्रविधि गरी नियन्त्रणमा लिन सफल भएको कडरियाले बताउनु भएको छ। बाघले टाउको भाग खाएको अवस्थामा थारूको शव फेला परेको छ। घाँस काटिरहेको अवस्थामा बाघले झम्टेर थारूलाई करिब 500 मिटर पर पुर्याएको थियो। पानी तान्ने मेसिन चोरी गरेको भन्दै कुटपिट गर्दा भक्तपुरमा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार गुरुङले चैत्र 21 गते मध्यराती करिब 11:30 बजेतिर चागु नारायण नगरपालिका 2 बर्खेपाटी स्थित च्याउ खेतीका लागि प्रयोगमा ल्याउने पोखरीको पानी तान्ने पम्प चोरी गर्ने प्रयास गर्दै थिए। काभ्रे पलाञ्चोक कुसा देवी बस्ने अन्दाजी 30 वर्षीय कृष्ण गुरुङको भक्तपुर अस्पतालमा उपचारका क्रममा आइतबार मृत्यु भएको महानगरीय प्रहरी परिसरका प्रहरी नायब परीक्षक दीपक गिरीले बताउनुभयो। घाइते गुरुङको मृत्यु भएपछि कुटपिटमा संलग्न 5 जनालाई भक्तपुर प्रहरीले नियन्त्रणमा लिएको छ। भारतीय जेलमा 40 वर्ष बिताएर फर्किएका दुर्गा प्रसाद तिमसिनाको उपचार सुरु भएको छ। इलामको माई नगरपालिका 10 का 60 वर्षीय उनलाई प्रदेश नम्बर 1 सरकारको पहलमा उपचार गर्न थालिएको हो। आइतबार तिमसिनालाई मोरङको बुढी गंगा गाउँपालिका स्थित विराट शिक्षण अस्पतालमा भर्ना गरिएको छ। सानो स्वरमा मात्रै बोल्ने तिमसिना बालबालिकाको जस्तो स्वभाव र व्यवहार देखाउँछन्। यातनाका कारण बिरामीमा डिप्रेसनको समस्या भएको हुन सक्ने कोइरालाको भनाइ छ। मानसिक सहित ढाड, पेट र दाँतको पनि समस्या देखिएको छ। तिमसिनाको रक्तचाप र मुटुको चाल भने सामान्य रहेको बताइएको छ। अन्नपूर्ण गाउँपालिका 6 ढोडे पानीका बासिन्दाले आइतबार एक सार्वजनिक सूचना जारी गरेर गुराँसको फूल टिप्नेलाई जरिवाना तिराउने नियम बनाएका छन्। ढोडे पानीको जंगलमा पछिल्लो 10 वर्ष यता गुराँसका रूख काट्न पनि रोक लगाइएको छ। समितिका अध्यक्ष वीरेन गबुर्जा पुनले अनुरोधलाई अटेर गरेर गुराँस टिप्नेलाई 5000 रुपैयाँ जरिवाना तिराउने निर्णय भएको जानकारी दिनुभयो। गुराँसको फूल टिप्ने क्रममा हाँगा भाँच्दा रूख मासिने खतरा बढेको छ। उहाँले भन्नुभयो, राष्ट्रिय फूल गुराँस संरक्षणका लागि यस्तो निर्णय गरिएको हो। गुराँसको फूल नपाक्दै टिपिदिँदा त्यसको बिउ भुइँमा झर्ने र नयाँ बिरुवा पलाउन नपाउने समस्या हुने उहाँले बताउनु भएको छ। बैंकिङ कसुर मुद्दामा उच्च अदालत पाटनको आदेशले दोषी ठहर गरी फरार भएका खोटाङ घर भई काठमाडौँ कागेश्वरी मनहरा नगरपालिका 9 बस्ने वरुण ढक्कालाई पक्राउ गरी प्रहरीले आज अदालतमा पेश गरेको छ। अदालतले उनलाई 5 दिन कैद र बिगो बमोजिम रु 61,55,000 जरिवाना हुने ठहर गरेको थियो। फैसलापछि फरार रहेका उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले काठमाडौँको पेप्सीकोलाबाट पक्राउ गरी आज फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको हो। ढकालले मिति 2075 12 महिना 20 गते आफ्नो खातामा पर्याप्त मौजदात रकम नभएको भन्ने जानी जानी कुमारी बैंक लिमिटेड शाखा कार्यालय कोटेश्वरमा रहेको आफ्नो नामको खाताबाट भुक्तान हुने गरी कमला कुमारी राईलाई 56,15,000 र कल्पना कुमारी राईलाई 5,40,000 बराबरको चेक काटी दिएर ठगी गरेको प्रहरीले जनाएको छ। नेपाल राष्ट्र बैंककी निर्देशक सुषमा रिजाल रेग्मी पक्राउ परेकी छिन्। रिजालकै आमाको जाहेरीपछि उनलाई आइतबार कार्यालयबाटै पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। 84 वर्षीय आमाले छोरीले आफ्नो सम्पत्ति अनाधिकृत रूपमा निकालेर लगेको भन्दै जाहेरी दिएकी थिइन्। आफ्नो माछापुच्छ्रे बैंकमा रहेको रकम र लकरमा रहेका सुनचाँदी अनाधिकृत रूपमा निकालेको भन्दै रिजालकी आमाले जाहेरी दिएकी थिइन्। आफ्नो सेयर समेत झुकाएर बिक्री गरेको जाहेरीमा उल्लेख गरिएको छ। आफूहरूको 3 करोड बढीको सम्पत्ति लगे पनि हेरचाह नगरेको वृद्धाको जाहेरीमा उल्लेख गरिएको छ। उनी विरुद्ध ज्येष्ठ नागरिक ऐन 2063 अन्तर्गत कसुरमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। प्रतिनिधि सभाका सांसद गोकुल प्रसाद बास्कोटाले सरकारले गरेको विकास निर्माणको काम देख्न नसक्नेलाई साउने चस्मा लगाउन भन्नुभएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै बास्कोटाले सरकार विरोधीले विकास निर्माणका काम नदेखेको आरोप लगाउनु भएको हो। उहाँले सरकारले गरेका काम देखेर विरोधीहरूले डाहा गरेको तर्क समेत गर्नुभएको छ। बास्कोटाले भन्नुभयो, धरारा बनेन अब केही पनि देख्न, हेर्न र सुन्न सकिन्न भन्ने एउटा मेरो विनम्रतापूर्वक सुझाव छ। कानमा रुई हाल्ने, आँखामा साउने चस्मा लगाउने। प्रधानमन्त्रीले अघि सारेको विभिन्न पञ्चवर्षीय र विकासका काम देखेर प्रेसर बढेको छ भने थप प्रेसर बढ्नेवाला छ, यो घट्नेवाला छैन।
आधा अर्ब फेसबुक प्रयोगकर्ताको फोन नम्बर सहितको व्यक्तिगत सूचना ह्याकरले प्रयोग गर्ने वेबसाइटमा पोस्ट भएको साइबर सिक्युरिटी एक्सपर्टहरूले बताएका छन्, जसमा 3 करोड 20 लाख अमेरिकी प्रयोगकर्ता, 1 करोड 10 लाख बेलायती प्रयोगकर्ता र 60 लाख भारतीय प्रयोगकर्ताहरू परेको साइबर एक्सपर्ट एलान गलले जनाएको सीएनएनले उल्लेख गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद गगन थापाले सरकारले आफै भीडभाड गरिरहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले सरकार आफैले आफ्नो नियम उल्लङ्घन गरिरहेको बताउनु भएको हो। सरकारले भन्यो होली नखेल, भीडभाड हुन्छ, कोरोना सर्न सक्छ, तर प्रधानमन्त्री त हजारौं मानिसलाई राखेर फुटबल खेल्न हेर्न मिल्ने, होली खेल्न नमिल्ने। उहाँले भन्नुभयो, सरकार जनतालाई भन्छ अनावश्यक सभा सम्मेलन भीडभाड नगर, तर सम्मानीय राष्ट्रपतिबाट धारा खोल्ने, बाल्टिन थाप्ने तमासा भइरहेको छ। नेकपा एमालेको विवाद पार्टी हुँदै भातृ संस्थामा पुगिसकेको अवस्थामा नेताहरू बीच घोचपेच पनि जारी नै छ। आइतबार मात्रै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आधिकारिक एमाले आफ्नो समूह भएको दावी गर्नुभएको छ। यसैको जवाफमा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहका गोकुल बास्कोटाले कटाक्ष गर्नुभएको छ। न पार्टीको नाम न चुनाव चिन्ह, उसै एमाले मेरो रे। 2 महिना अघि सूर्य चिन्ह नपाए देशमा कायामत गर्ने प्रचण्ड घोषणा र 2 महिनापछि एमाले विस्तार र सुदृढ गर्ने महाझेली गुटको करामत उस्तै हुने हो। बास्कोटाले ट्विटरमा लेख्नु भएको छ, सोझै एकता गरे हुने, गाईलाई घाँस हजुर, भैँसीलाई कुनौरो, तल्लो बाटो हजुर हामीलाई घुमाउरो।